शनिबारे मेलैमा भेट भएको बेलैमा जोडौँ न सोल्टिनी घरबार बेलैमा, सिक्किम जाने रेलैमा भेट भएको बेलैमा जोडौँ न सोल्टिनी घरबार बेलैमा। नमस्ते, म गायक तथा सङ्गीतकार डिजे मेवाहाङ। मेरो भर्खरै मात्रै रिसेन्टली गीत एउटा बजारमा ल्याएको छु, जुन गीतको बोल छ सिक्किम जाने रेल। यो गीतमा शब्द जलन तामाङ ज्यूको रहेको छ भने सङ्गीत मेरो आफ्नो रहेको छ। अनि फिमेल भर्सनमा, फिमेल भोकलमा मलाई सुवासना बर्देवा भन्ने बहिनीले साथ दिएको छ भने मेल भोकल मेरो आफ्नै रहेको छ। भर्खरै मात्रै तपाईँहरूको लागि, तपाईँहरूलाई नै रमाइलो गराउनको लागि हामीले यो एउटा कोसेली बजारमा ल्याएका छौँ। यसमा ऱ्यापमा चाहिँ हाम्रो अराज केशव दाई हुनुहुन्छ, उहाँले ऱ्याप गर्नुभएको छ र म एक्टर्समा, अभिनयमा हाम्रा बहिनीहरू करिश्मा ढकाल अनि आरुषि मगर बहिनीहरू र केटाहरू एक्टरहरू, मेल एक्टरहरू चाहिँ मानव तामाङ र अभिषेक हेउसी राई रहेको छ। यो गीत हामीले बजारमा ल्याएका छौँ। तपाईँहरूले आशा छ माया गरिदिनुहुनेछ, अझै धेरै माया साथ र सपोर्ट दिनुहुनेछ आशा गर्नेछु।
रेडियो धरान 88.8 मेगाहर्ज मार्फत हामीलाई संसारैभरिबाट हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा हामी स्वागत गर्न चाहन्छौँ। रेडियो धरान विशेष कार्यक्रममा आज हामी छौँ। रेडियो धरान विशेष कार्यक्रममा हामी विभिन्न व्यक्तित्व, विशेष व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ र पक्कै पनि तपाईँहरूले उहाँको परिचय केही थाहा पाइसक्नुभयो। आजका हाम्रा विशेष व्यक्तित्व हुनुहुन्छ गायक, सङ्गीतकार तथा रचनाकार डिजे मेवाहाङ। डिजे मेवाहाङजी, तपाईँलाई कार्यक्रम रेडियो धरान विशेषमा स्वागत छ।
धन्यवाद।
लगभग तपाईँले विशेष गरी भर्खरै एकदमै अहिलेको ट्रेन्डमा आउने किसिमको गीत बजारमा ल्याउनु भएको छ, सिक्किम जाने रेल।
सिक्किम जाने रेल, हजुर।
एकदमै मैले पनि हेरेँ, एकदमै नाचु नाचु लाग्ने, अनि भिडियो पनि एकदमै राम्रो बनेको छ। तपाईँलाई जस राम्रै तरिकाले कुदिराखेको छ।
हजुर।
र जुन रूपमा कुद्नुपर्ने हो त्यो चाहिँ नकुदेको हो कि, त्यसमा केही स्पष्ट पारिदिनुहुन्छ किन जुन रूपमा कुद्नुपर्ने हो त्यसमा के जस्तै बुस्टिङमा कमी भयो कि केमा कमी भइरहेको छ?
होइन, जुन रूपमा कुद्नुपर्ने त्यो नकुदेको भन्न अहिले मैले चाहिँ मानिनँ, किनभने बुस्टिङ मैले गरेकै छैन यो गीतलाई, होइन। अब जति पनि अहिले भ्युज आइराखेको छ यो चाहिँ साँच्चै भन्दा अर्ग्यानिक भ्युज नै हो, होइन। दर्शकहरू माया गर्नुभएको छ, श्रोताहरूले माया गर्नुभएको छ, ठुलो कुरा त्यति नै हो। जस्तै अब बुस्टिङ गर्नु थियो भने बुस्टिङको अहिलेको तपाईँहरूलाई बजारमा थाहा छ सरजी, होइन। बजारमा अहिले जति भ्युज पनि किन्न मिल्छ, जति कमेन्ट पनि किन्न मिल्छ, होइन। अब ट्रेन्डिङमै हाल्न पनि मिल्छ। त्यही कारणले पनि मैले चाहिँ बुस्टिङ चाहिँ गरिनँ, किनभने अब हामीले भनेको दर्शकहरूको लागि गीत बनाउने हो, दर्शकले मन पराए मात्र नै हाम्रो गीत हुने हो, हिट हुने हो अथवा चल्ने हो भनौँ न। अब गीत सङ्गीत चाहिँ कस्तो हुन्छ भने अब युट्युबमा भ्युज धेरै जानु भएन कि, गएको त राम्रो, तर युट्युबमा भ्युज धेरै जानुभन्दा पनि बजारमा धेरै बज्नु पर्यो क्या, होइन। अहिले मैले पूर्व टुर गरिरहेको छु, पूर्व आइरहेको छु। अब अहिले गाडीमा पनि, मोबाइलमा पनि, होइन। मैले हिजो गाडीको यात्रा गरेँ, मेरो गाडीमा, म हिँडेको गाडीमा मेरै गीत सुनाइदिइराखेँ।
एकदम।
त्यस्तो
प्रसङ्ग ठ्याक्कै के छ भन्दाखेरि अहिले चाहिँ हिटको मापदण्ड भनेको चाहिँ युट्युब भ्युज या त फेसबुक भ्युज, त्यसलाई आधार मानिएको छ।
हजुर।
के तपाईँ त्यसलाई मान्नु हुँदैन? अब त्यो ट्रेन्डलाई नमान्ने हो भने अब तपाईँको जस्तो गीत ओझेलमा पर्छ जस्तो तपाईँलाई लाग्दैन?
गीत ओझेलमा पर्छ, तर त्यो यस्तो हो कि हामी दर्शक पनि अहिले कस्तो छौँ भने रेडियोलाई माया नगर्ने, जस रेडियोलाई नसुन्ने, मैले दर्शक भएर श्रोता भएर बुझ्दाखेरि होइन त्यस्तो छौँ। हामी युट्युबलाई मात्रै अब गर्ने, युट्युबलाई मात्रै हेर्ने छौँ। हुनुपर्दा यो पनि एउटा डिजिटल मार्केटिङ हो, युट्युब पनि, फेसबुक इन्टरनेट मार्केटिङ, यो गुगल ड्राइभ नै अब युट्युब डिजिटल मार्केटिङ हो होइन। तर मैले भन्नु खोजेको त्यसलाई नराम्रो भन्नु खोजेको पनि होइन, तर त्यहाँ रहेका सम्पूर्ण ट्रेन्डिङमा बसेका गीतहरू साँच्चै भन्दा मान्छेले बजारमा सुनेको पनि हुँदैन ट्रेन्डिङ बसेको गीतहरू।
हजुर
त्यहाँ अब नेपाल अथवा जुनसुकै देशमा हेर्दाखेरि अब टप 50लाई हेरिन्छ, किनकि 50 भन्दा मुनिलाई ट्रेन्डिङ भनिन्छ, माथिको अब ट्रेन्डिङ नै रहेन होइन। जस टप 50मा पुग्नु पर्यो, टप 50मा छिरेकोहरू चाहिँ ट्रेन्डिङ मानिन्छ होइन। त्यो चाहिँ यस्तो छ, कतिपय कुरा चाहिँ अब कन्ट्रोभर्सी कुराहरू गरेर के गरेर पनि आइरहेको हुन्छन्, त्यसको कारणले अब गीतै मात्रै पनि ट्रेन्डिङमा हुन्छ भन्ने छैन। कुनै इन्टरभ्यू पनि भइरहेछ, कुनै अब के दुनियाँ घटना पनि भइरहेछ। अब मेरो भनाइ चाहिँ यस्तो हो, त्यो गीतलाई पनि मैले नराम्रो छ भन्न खोजे होइन, त्यो भन्न पनि मिल्दैन, किनकि एउटा सङ्गीतकारले आफ्नो छोराछोरीलाई जति माया गरेर हुर्काएको हुन्छ, आफ्नो सिर्जनालाई त्यति नै माया गरेका हुन्छौँ, त्यही भएर पनि त्यो कुरा राम्रो हो। तर भ्युजै किनेर माथि निकाल्नु चाहिँ गलत पनि हो होइन। अहिले तपाईँले हेर्नु भएको छ कतिपय गीतहरू 25-26 हजार भ्युज पुग्दाखेरि ट्रेन्डिङमा छिरिरहेको हुन्छ होइन। त्यो त सिधै बुझ्दाखेरि पनि त्यो त दर्शक श्रोताहरूको भ्युज भन्ने त बुझिँदैन होइन।
हजुर
किन 25-26 हजार भ्युजमा कसरी ट्रेन्डिङमा पुग्छ त होइन। हाम्रै गीत त 3-4 लाख भ्युज पुगेका छन्, पुग्छन्, ट्रेन्डिङ पुगेकै छैन, परेकै छैन, जति पनि आउँछ अर्ग्यानिक भ्युज हो। तर यस्तो हो, अब मेरो एउटा भनाइ चाहिँ नि, अब हरेक मिडियामा भन्ने गर्छु, हामी कलाकार भइसकेपछि हामी चर्चित बन्ने कि लोकप्रिय बन्ने भन्ने कुरामा त्यसलाई मैले उठाउने कोसिस गर्छु। चर्चित त अहिले कन्ट्रोभर्सी कुरा गरेर पनि मान्छेले चर्चित भएका छन् नि त होइन, धेरै छन्, अब त्यो नाम नलिउँ, अब कतिपय युट्युब हेर्ने साथीहरूले बुझेका छन् त्यो कुरा। लोकप्रिय बन्ने कसरी होइन, हामी त खासमा चर्चाको लागि त हो होइन, अब किनभने आफूलाई चिनोस् भनेर हामीले कलाकारिता सुरु गरेका हौँ, तर आफूलाई पनि कसरी चिन्ने मान्छेले होइन, त्यो कुरामा चाहिँ आफूलाई मेन्टेन गरेर राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जो सही रूपमा चाहिँ दर्शक श्रोताले मन पराइदियोस्, न कि देखावटी रूपमा भन्ने तपाईँको मान्यता।
हो, जस्तै त्यही त चर्चित बन्नु र लोकप्रिय बन्नु भन्ने मेरो कुरा नै त्यही हो।
हजुर
हामी चर्चित कसरी बन्ने र लोकप्रिय कसरी बन्ने होइन। चर्चित जे गरे नै बन्न सक्छ नि होइन। नचिन्ने कतिपय नराम्रो मान्छे बाटोमा हिँड्दाखेरि ढुङ्गाले हान्नु खोज्ने मान्छे, थुक्नु खोज्ने मान्छे पनि त उसलाई पनि त चिनेको त हो नि त, त्यो पनि चर्चा त हो नि त। तर बाटोमा हिँड्दाखेरि कम्तीमा पनि ओहो फलानु पो रहेछ होइन, बाटो बाटोमा सडक सडकमा भेट्दै ओ फल्ना आएछ सेल्फी खिचौँ भन्ने टाइपको पनि होइन, त्यति साह्रै पनि चाहिएन। तर ओ फल्ना आउनुभएछ, ओहो आउनुहोस् न बसौँ न होइन, जस्तै आएर बसौँ, के लिउँ यसो तातो कालो चियासम्म पनि अफर गर्ने, त्यो लोकप्रिय भन्छु क्या म होइन।
हजुर हजुर।
चर्चित अब फल्ना भन्यो फल्ना भन्यो दुनियाँले चिनेको बाटोमा उसलाई राम्रो भन्दैन, त्यो त चर्चित त हो नि त, तर त्यो लोकप्रिय त होइन मेरो लागि चाहिँ।
तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको लगभग 2 दशक, कमर्सियली लाग्नुभएको 6-7 वर्ष भयो बताउनु भयो अघि अफ एयरमा।
हजुर,
लगभग अहिलेसम्म लगभग बिम्युज पनि सङ्गीत सिकिसक्नु भएको छ, बिम्युज पनि कम्प्लिट गरिसक्नु भएको छ।
बिम्युज चाहिँ मैले कम्प्लिट गरेको छु।
लगभग सङ्गीत सिक्न कति जरुरी छ, सङ्गीत सिकेर आउँदा के फाइदा छ, या त सिक्नै पर्दैन, के तपाईँको अहिलेसम्मको बुझाइ के रहेको छ?
होइन, म चाहिँ भन्छु यहाँ सङ्गीतकारले मात्रै होइन, गायकले मात्रै होइन, खासमा श्रोताले पनि सङ्गीत सिक्न जरुरी छ मेरो विचारमा। किनकि त्यो मान्छे श्रोताले पनि चिन्नु सक्नु पर्यो कि यो चाहिँ सिर्जना राम्रो हो भनेर होइन। हामी कुरा गर्छौँ अब नेपाली साङ्गीतिकको, हामी सङ्गीतकर्मी भएकोले हामीले नेपाली सङ्गीतको कुरा गर्नुपर्छ होइन। हामी बिम्युज गर्ने मान्छे अहिले आर्टिस्ट भएर बसिरहेछौँ होइन। हामी 3 करोड जनताको अगाडि त गीत गाइरहेछौँ नि होइन। अब इन्डियन कलाकारहरू, इन्डियन सिङ्गरहरूको गीत कसरी हिट भयो त, कसरी हिट हुन्छ त? उहाँहरूसँग अलरेडी जनसङ्ख्या नै 130 करोड छ। हामी त 3 करोडको लागि गीत गाइरहेको छौँ, उनीहरू त त्यतिकै 130 करोडको लागि गीत गाइरहेका छन् होइन।
अनि हामी आर्टिस्ट बिम्युज गर्ने त त्यहाँको हरेक प्रत्येक घरमा बिम्युज गरेका मान्छेहरू छन् जो गाउँदैनन् पनि, तर किनकि उहाँहरूको के छ भने स्कुल लेभलबाटै नर्सरीबाटै उनीहरूलाई सङ्गीतको क्लास दिइएको हुन्छ त्यहाँ, होइन?
हजुर
त्यो कारण उनीहरूसँग सङ्गीत बुझ्ने क्षमता छ, त्यही भएर राम्रो चिजलाई उहाँहरू प्रमोट गर्नुहुन्छ, नराम्रो चिजलाई बरु सिधै गाली गर्नुहुन्छ। त्यही कारणले म भन्छु अब बिम्युज त सबैले गर्ने यो सम्भव पनि छैन यहाँ, होइन? तर कतिपय अब बेसिकली कम्तीमा पनि दुई तिनवटा राग गर्ने, होइन? अनि आरोह अवरोह अलिकति गर्ने र केही सरगमहरू अलङ्कारहरू गर्ने मान्छे नेपालमा चाहिन्छ, किनकि श्रोता पनि त बुझ्ने चाहियो नि त, होइन?
हजुर
श्रोताले बुझिँदैन हामीले त राम्रो हुने हो। श्रोताले अब जस्तै धेरै गीतहरू चलेका छन् जुन हामी म्युजिक पढेका म्युजिक बुझेका मान्छेले हेर्दाखेरि चाहिँ त्यो गीतै होइन। नेपालमा पनि धेरै गीतहरू छन्, होइन? त्यो साँच्चै भने त्यो गीतै एउटा लय बनाएका छ, त्यो लय पनि खासमा हेऱ्यो भने धेरैवटासँग म्याच हुन्छ, अनि कुनै गीतको स्थायी कुनै गीतको अन्तरा चोरेर ल्याएर होइन बनाएको छ, अनि टकन टकन अब बिटमा बजाइदियो, त्यो एरेन्जरको काम भइहाल्यो, होइन?
हजुर।
जस्तो गीत छ त्यो अनुसार स्केलमा त एरेन्जरले त बजाउनु पऱ्यो, त्यति गीत भयो त्यो हिट पनि छन् कति कुराहरू, होइन? तर अब त्यो अलरेडी हामीलाई त थाहा छ कि यो गीत कुनै सूत्रमै छैन, होइन? गीत बन्नुको लागि कम्तीमा पनि एउटा रागमा हुनुपर्छ, एउटा स्केलमा हुनुपर्छ, होइन? अब स्केलमा पनि छैन, रागमा पनि छैन, होइन? नोट झन् पुरै खत्तम छ भने त त्यसलाई त हामी त त्यो गीतै भन्दैनौँ खासमा त, होइन? सङ्गीतको सूत्र हुन्छ, सूत्रमा त कम्तीमा नि हुनु पर्यो नि त, नत्र त रिजल्ट गलत आउँछ।
यतिका वर्षसम्म तपाईँ सङ्गीतको यात्रामा, गीत सङ्गीतको यात्रामा हुनुहुन्छ।
हजुर,
तपाईँले सङ्गीतलाई कसरी बुझ्नुभएको? सङ्गीत के हो?
मेरो लागि चाहिँ सङ्गीत एउटा पूजा नै मान्छु अहिले चाहिँ, होइन? खासमा सङ्गीतलाई अब हरेक व्यक्तिले हरेक तरिकाले पनि मानेको छ। मैले पनि साँच्चै भन्नुपर्दाखेरि मैले रहरमा सुरु गरेको हो सङ्गीत, कसैले कर गरेको पनि होइन, मैले रहरमा सुरु गरे पेसा नै हो। अहिले चाहिँ अब बाध्यता पनि भयो, किन धेरै वर्ष त्यता बिताइ पनि सकेँ, होइन? अब मलाई यत्रो वर्ष त्यति यति उठ्नको लाग्यो भने अब यसलाई छोडेर अर्को काम सुरु गरेपछि मलाई फेरि त्यति नै समय जान्छ, जिरोबाट फेरि सुरु गर्नुपर्छ। त्यो कारणले अहिले चाहिँ मेरो बाध्यता हो। र अर्को कुरा सङ्गीतमा भित्रैबाट बुझ्दाखेरि त्यो कोर्स पढ्दै जाँदा त्यो आफूलाई जति त्यो नसा लाग्दै नसा लाग्दै पढ्दै गएपछि चाहिँ अहिले चाहिँ मेरो पूजा जस्तो लाग्छ सङ्गीत, होइन? जस्तै कतिपय साथीहरूलाई देखेको छु, होइन? नाम लिँदा पनि चर्चित गायकहरू पनि देखेको छु। अब स्टेज चढ्दाखेरि पिएर चढ्ने, होइन? स्टुडियो छिर्दाखेरि पिएर जाने, त्यस्तो देखेको छु। उहाँहरूलाई मैले भन्ने गर्छु, हामी कलाकार भनेको एउटा पुजारी हो क्या सङ्गीतको, होइन? सङ्गीत भनेको एउटा पूजा हो। कलाकार भनेको सङ्गीतकार गायक जो पनि कलाकार भनेको पुजारी हौँ। स्टेज र स्टुडियो भने हाम्रो लागि मन्दिर हो। त्यही कारण म मन्दिरको पुजारी भएर रक्सी पिएर मन्दिरभित्र छिर्नु हुँदैन भन्ने गर्छु म चाहिँ, होइन? म पनि पिउने मान्छे हो, होइन?
हजुर।
तपाईँलाई अनुहारै हेरेर थाहा भइसक्यो, होइन? पिउने मान्छे हो, किनकि यस्तो चिम्सो भएकोले पिउँछ भन्ने सबैलाई थाहा छ। तर मैले पनि स्टेजमा चढ्नु अघि कहिले पनि सेवन गरेको छैन। स्टेज सकिसकेपछि साथीभाइसँग ग्यादरिङ बस्दाखेरि चाहिँ ल नि त अलिकति भइ नै हाल्छ, ढाँट्नु पनि हुँदैन कुरा, होइन? अब तर स्टेजभन्दा अगाडि मेरो पनि त्यो कहिले पनि हुँदैन, किनकि त्यो मलाई चाहिँ त्यो लाग्छ, पूजा लाग्छ सङ्गीत।
गीत सङ्गीतमा लागेर जीविकोपार्जन गर्न अहिलेको समयमा कतिको सम्भव छ?
अहिलेको समयमा चाहिँ यो चाहिँ तपाईँले गाह्रो प्रश्न सोध्नुभयो, एकदम गाह्रो छ यहाँ। गीत सङ्गीतमा लागेको मान्छेले सबैले जीविकापार्जन गर्छन् भन्ने नै छैन यहाँ, होइन? अहिले गीत सङ्गीतमा लाग्ने, अहिले नेपाली सङ्गीतमा कलाकार बन्न खोज्नेदेखि लिएर कलाकार बन्नेहरू, होइन, यो बजाउनेदेखि गाउनेदेखि लिएर एक्टर्सहरूमा हिसाब गर्दा कम्तीमा पनि यहाँ 10 लाखभन्दा धेरै जनसङ्ख्या छ। हामी 3 करोड जनतामा त्यति छौँ, 10 लाख जति। तर गाएरै भात खाने भनेको चाहिँ कम्तीमा पनि यहाँ 10,000 छन् कि नत्र त्यति पनि छैनन् मेरो हिसाबमा चाहिँ, होइन? कतिपय साथीहरू गाउँबाट आउनुहुन्छ, हामी पनि अब काठमाडौँमा अब व्यावसायिक रूपमा नै सङ्गीत गरेको मान्छेलाई त थाहा हुन्छ नि त। अब पैसा लिएर आउँछन् साथीहरू, गीत बनाइदिनु पऱ्यो, होइन? गीत त बनाएर पठाइदिन्छौँ, किनकि उसको त पैसा सकियो, किनकि लागत त हामीले लिनुपर्छ।
अनि त्यहाँबाट स्टुडियोमा खर्च गरेर साथीहरू फेरि गाउँतिर फर्किन्छन्, ऋण गाडेर ल्याएका छन् भने त साथीहरू मलेसिया जान्छन्। त्यही कारण उहाँहरू पनि अब कलाकार नै हुन् त भन्नु पर्यो हामीले, तर जीविकोपार्जित कलाकार त होइनन् नै लाग्छ। किनभने होइन, बरु थोरै आओस्, थोरै गरौँ, तर सङ्गीत नै गरेर बाँच्नु चाहिँ पर्यो। त्यति मात्रै सङ्गीतमै कर्म गरेर बाँच्नेलाई मात्रै अब जीविकोपार्जन भन्न मिल्छ। त्यही भएर धेरै छैन र गाह्रो छ जस्तो लाग्छ यो विषय चाहिँ मलाई।
जस तर पनि तपाईँ चाहिँ टिक्न सकिरहनु भएको छ, यो चाहिँ कसरी?
होइन, मैले अब म मेरो वास्तविक भनिहाल्दाखेरि म गायक बन्छु भनेर काठमाडौँ छिरेको मान्छे खास सङ्गीतकार भएर भात खानु परेछ, यो भनेको बाध्यता हो होइन। सङ्गीतले नै भात खान्छु, तर म गाएर चाहिँ मैले पनि होइन, अहिले पनि भन्दा होइन, गाएर भन्दाखेरि अब महिनामा एउटा गीत पाइएला, अरूको गीत गाउने एउटा पाइएला, दुईवटा पाइएला, त्यो अब हाम्रो हिसाबमा भन्दाखेरि पनि अब प्रोड्युसरको हिसाबमा कुरा गर्ने हो नि त, आफै पनि सङ्गीतमा प्रड्युस गर्ने मान्छे हो, प्रोड्युसरको हिसाबमा कुरा गर्ने हो नि त त्यो त होइन। हामीले के का लागि पैसा लिइरहेछौँ भन्ने कुरा हो। मैले एउटा गीत गाएको 20,000 दिए पनि होइन, उसले 20,000 तिरे पनि, तर उसले के का लागि तिरिरहेछ भन्ने कुरामा सबैको भन्दा ठुलो कुरो बुझ्नुपर्छ। प्रोड्युसर प्लस हामी के को लागि काम गरिरहेछौँ भन्ने हो होइन। अब साउथहरूको हिसाबमा, अब बाहिरको हिसाबमा त अब उहाँहरूसँग इन्कमिङ हुने एउटा फिक्स बाटो छ, उनीहरूले लगानी गर्नुहुन्छ, टेन्सनै भएन। तर नेपालको हिसाबमा भन्दाखेरि चाहिँ यो फिक्स लगानी गर्ने, फिक्स आउने नभएको कारणले यो लगानी गर्न पनि मान्छे डराउँछ, अथवा हामीले मागेको जति उसले दिए पनि उहाँले दिए पनि माग्नै पनि अप्ठ्यारो हुन्छ। त्यही कारणले हामी चाहिँ अब टेक्निकल पार्ट्सहरू म अब सबै गर्छु होइन, सङ्गीतको त स्टुडियोको कामहरू म सबै गर्छु, आफै पनि स्टुडियोमा काम गर्छु होइन, कम्पोज गर्छु, रेकर्डिङ गर्छु, मिक्सिङ गर्छु, एरेन्ज गर्छु। त्यही कारणले म चाहिँ टिक्या हो।
लगभग तपाईँले म्युजिक, सङ्गीत, क्लासिकल म्युजिक सिक्नुभयो, बी म्युजिक गर्नुभयो, तर अहिले तपाईँ विशेषतः लोक पप गीतहरूमा तपाईँको धेरै रुचाइएको छ।
हजुर हजुर, क्लासिकलै गरेको, बी म्युजिक गरेको मैले। हजुर,
सिक्किम जाने रेल पनि लगभग लोक पपै,
यो लगभग नै सिधा लोक पप नै हो, यसलाई चाहिँ ऱ्याप फ्युजन गरिएको मात्रै हो।
लोक पपै।
यो ऱ्याप झिक्यो भने त्यो त लोक पप मात्रै हो खासमा।
र अहिले ट्रेन्डिङ चाहिँ फेरि एक जमाना आधुनिकका थियो, अहिले लोक पनि छ, तर अहिले ट्रेन्डहरू ऱ्यापहरू, विशेष ऱ्यापहरू चलिरहेका छन्।
हजुर हजुर, आधुनिक नै थियो। हजुर,
अहिलेको बजारको ट्रेन्डलाई कसरी निहालिरहनु भएको छ?
अहिलेको बजार चाहिँ यस्तो छ खासमा, गीत सङ्गीत हुनुपर्दा हामी सङ्गीतकर्मी भएको कारणले गर्दाखेरि गीत सङ्गीत उत्तिकै पहिले नैदेखि नै राम्रो होइन, तर अहिलेको बजारलाई हेर्दाखेरि चाहिँ यस्तो छ, पहिला नारायण गोपाल दाईहरू, भक्तराज काकाहरू, भक्तराज त हामी काका भन्छौँ होइन, भक्तराज काकाहरू, नारायण गोपाल दाईहरू भयो, शम्भु काकाहरू, उहाँहरूको पालामा चाहिँ अब के थियो भने यस्तो गीतहरू, त्यो बेलाको गीतहरू अहिले पनि साँच्चै भन्दाखेरि मन छुने होइन। त्यो बेलाको फ्यान नै पनि छुट्टै थियो कि अब गीत सुन्दाखेरि मान्छे रुन्थे। हामी केटाकेटी हुँदाखेरि गाउँतिर हेर्थ्यौँ, गीत सुनेर मान्छे रुने आमाहरू धेरैजना हुनुहुन्छ होइन, सायद कतिपय आमाहरू त अहिले पनि जीवित हुनुहुन्छ। त्यो फ्यान त्यो खालको थियो र त्यो खालको भएको। अब त्यो बेला कलाकारलाई देख्नु पाउँदाखेरि मान्छे अब के नै अब पुरै हुने नि, अब के होइन, अब त्यो स्वर मात्रै सुनिराखेको, अब देख्नु पाएन त फोटै देख्दाखेरि कति हुन्थ्यो। अहिले चाहिँ फेरि त्यो ट्रेन्ड छैन। त्यो बेला मनको लागि, आत्माको लागि गीत बनाइन्थ्यो। अहिले त्यहाँदेखि पछाडि अब आँखाको लागि बनाउन थाले मान्छेले, कानको लागि बनाउन थाले गीत, किनकि सुन्दा पनि राम्रो, हेर्दा पनि राम्रो, त्यो बेला भिडियो चाहियो। अहिले खुट्टाको लागि पनि गीत बनाउन थालेको छ अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ, किनकि नाच्ने नै चाहियो।
हजुर,
अनि मेरो ट्रेन्ड चाहिँ त्यो लाग्छ। अहिले चाहिँ यो कानको लागि बनाइयो, आत्माको लागि सुरुमा गीत बनाइन्थ्यो, अहिले कानको लागि बनाउन थालियो, त्यसपछि आँखाको लागि, अहिले चाहिँ खुट्टाको लागि बनाउन थालिन्छ। यो ट्रेन्ड यस्तै हो, यो के लिने भन्ने कुरै नै यो हुन्न क्या।
तपाईँको बजारमा लगभग 35 देखि 40 गीतहरू छन् भनेर अघि हामी कुराकानी हाम्रो भयो।
हजुर, समथिङ छन्, हजुर त्यति छन्।
लगभग त्यसमा फेभरेट छान्नु पर्दा तपाईँको कुन चाहिँ फेभरेट?
फेभरेट चाहिँ अब एउटा गीत छ, जस्तै पूर्वेली लोक छ, त्यो पनि लभ स्टोरी टाइपको,
थोरै गाइदिनु त, थोरै।
त्यो चाहिँ एउटा राम्रो छ।
अहिले यो चिसोले गर्दा भोइस बसिरहेको छ, त्यही पनि गाउन त होइन।
हजुर,
पानी खानु ढुङ्गे धाराको लै लै नसम्झ है मलाई टाढाको, पानी खानु ढुङ्गे धाराको लै लै नसम्झ है मलाई टाढाको, बिताउँछु यो जीवन तिमीलाई हेरेर, सम्झना मायाले मलाई गाढाको। यो गीत चाहिँ एउटा
एकदमै मिठो। हजुर, रेडियो धरान 88.8 मेगाहर्ज हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूमा स्वागत गर्न चाहन्छु। रेडियो धरान विशेष कार्यक्रममा छौँ आज हामी र रेडियो धरान विशेष कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रका विशेष व्यक्तित्व सँग छौँ। डिजे मेवाहाङ, उहाँ गायक, सङ्गीतकार, रचनाकार हुनुहुन्छ, एकदमै मल्टी ट्यालेन्टेड। अरू पनि सङ्गीत क्षेत्रको लगभग उहाँले सबै कार्य गर्नुहुन्छ भन्दाखेरि फरक नपर्ला।
हजुर, थोरै थोरै।
लगभग हामी कुराकानी मिठो कुराकानी भइरहेको छ र फेरि पनि तपाईँलाई स्वागत छ रेडियो धरान विशेष कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
लगभग सङ्गीतकै कुरा नै हुन्छ अब सङ्गीत कर्मीहरूसँग कुराकानी गर्दाखेरि।
हजुर हजुर।
अब अहिलेको नेपाली सङ्गीतलाई
हजुर
जस्तै तपाईँले सुधार्न सक्नुभयो भने कसरी सुधार्छु भन्ने केही त्यस्तो सोच्नुभएको छ?
होइन, यस्तो हो, हामी सङ्गीतकर्मीले यो सुधार्नुपर्छ, यसरी सुधार्न सक्छु भन्ने कुरा नै हुँदैन। यो जस्तै होइन, हामीले हाम्रो तर्फबाट दिने हो। अब बजारले के चलिराखेको छ त्यो ट्रेन्ड त, बजारले मागेको ट्रेन्ड त हामी पनि त्यो ट्रेन्ड हेरेर नै अब गीत त निकाल्छौँ, किनकि यो गाउनुपर्छ। अब पहिला पहिला स्याड गीतहरू, क्लासिकल गीतहरू, गजलहरू गाएर आउने दाईहरू पनि अहिले यो ट्रेन्डमा आइसक्नु भएको छ। त्यही कारणले हामीले सङ्गीत सुध्रिने नै होइन, श्रोताले सुधार्यो भने मात्रै यो सङ्गीत सुध्रिने हो, हामीले सुधार्न सक्दैनौँ। धेरैजना दाईहरू छन् त क्लासिकल गाउन, शिव दाई भयो, अब शिव दाई सबैभन्दा राम्रो क्लासिकल नेपालमा गाउने मान्छे हो होइन। पछाडि शिव दाईले नै त्यो ट्रेन छोडेर पिउँदिनँ भन्दा भन्दा निकाल्नु भएर पछि फेरि आफूलाई उ गर्नुभयो, रिकभर गर्नुभयो। प्रमोद खरेल दाई क्लासिकलको राम्रो मान्छे, उहाँ नै अब झुमा गीतहरूबाट अहिले पछाडि यो के भन्ने गीत पनि दाईको चल्यो, झ्यालबाट हेर भन्ने होइन, यो कुरा गोप्य भन्ने त्यो गीतहरू चल्यो। त्यसरी आउने हो। अब कस्तो हुन्छ भने नि, श्रोताले कुन गीत मन पराउँछ भन्ने कुरा यो पहिलो कुरा यो थाहा पनि हुँदैन हामीलाई होइन। ट्रेन्ड जे चलिरहेछ हामीले त्यो दिने हो, श्रोताले मन पराउँछ यो भन्ने नै हुँदै हुँदैन होइन।
हजुर
अब स्याड गीतहरू एक जमाना लोकदोहोरीको पुरा बजारै ठप्प भएको थियो होइन, सालको पातो टपरीले माथि उठाइदियो होइन।
हजुर
त्यो बेलाको जमाना त के लोकगीत गाउनु यार, कसैले सुन्दैन, आफूले गीत बनाए पल्लो छिमेकीलाई थाहा हुँदैन, त्यो मतलब पनि त भएन नि त भनेर त्यो हामीले नै लोकगीत गाइएन भनौँ न।
हजुर।
त पूर्वेली गीतहरू मैले पनि धेरै गाएँ होइन, तपाईँहरूलाई अघि सुनाएको एउटा, त्यसपछि मेरो दुई तिनवटा पूर्वेली गीत धेरै छ।
तपाईँ
एउटा धरान बजारकै पनि गीत छ, अहिले हामी धरान बजारमा छौँ होइन, धरान बजारकै पनि गीत छ।
हजुर हजुर,
मैले पूर्वको सम्पूर्ण सबै क्षेत्रहरूलाई ओगटेर सबै क्षेत्रलाई चाहिँ मिलाएर पूर्वली हाम्रो पर्यटकीय स्थलमा पूर्व धेरै हामी पर्यटकमा हामी धनी छौँ क्या। त्यो कारणले पनि हामीले अब त्यो पर्यटकीय स्थलहरूलाई चाहिँ शब्दमा समेटेर एउटा गीत बनाएका थियौँ हामीले। अब त्यो गीत त्यहाँ पछाडि हामीले त्यो गीत गरेनौँ, अर्को फेरि लोकगीत गर्ने आँट पनि भएन कि मलाई चाहिँ नि, अब किनभने छैन बजार भन्ने भयो। पछाडि सालको पातलाई फेरि कुलेन्द्र सरले अनि बसन्त थापाज्यूको शब्दमा माथि कुलेन्द्र सर र विष्णु माझीले माथि उठाइदिनु भयो। त्यो गीत अब त्यस्तो ठुलो लगानी भिडियो पनि बनेको होइन, त्यो गीत अब अडियो राम्रो भइदियो, गीत माथि उठाइदियो। त्यही भएर अहिले ब्याक टु ब्याक फेरि गीतहरू आइरहेछन्, त्यही भएर थाहै हुँदैन कुन गीत चल्छ भनेर।
तपाईँले ठ्याक्कै कुरा उठाइदिनु भयो।
हजुर
अहिलेको बजारमा कुन विधाको, यानि कि लोक, आधुनिक, पप, ऱ्याप, कुन विधाको चाहिँ एकदमै चलेको छ जस्तो लाग्छ?
हजुर। अहिले त साँच्चै भन्दा लोक नै हो गीत चलेको होइन, गीत लोक नै, जुन पनि गीतहरू अहिले लोक नै चलिरहेछ, लोक विधा नै चलिरहेछ। अब पप विधा अलिकति अहिले डाउन नै छ, कारण अब धेरै पप सिङ्गरहरू धरानकै दाइहरू पनि धेरैजना हुनुहुन्छ होइन, सबिन दाइहरू उहाँहरू नै अब अहिले अब उहाँहरूलाई फेरि तल नै त भन्न नमिल्ला, तर उहाँहरूको गीतहरू नै अहिले कम्ती बजिरहेछ बजारमा होइन। अब दाइहरूलाई रेस्पेक्टली नै आफू भन्नुपर्छ, दाइहरू सिनियर दाइहरू हुनुहुन्छ। तर अहिले चलेको गीत चाहिँ लोक विधा नै हो। जस्तै अब नेपालमा सबैभन्दा धेरै भ्युज पुगेको गीत चाहिँ कुटुमा कुटु सुपारी दाना हो होइन। धेरैले त्यो फिल्मी गीत भन्छ, फिल्मी सङ भन्छ, तर अब हामी म्युजिक कर्मीको लागि चाहिँ त खासमा त्यो फिल्मी गीत होइन, त्यो फिल्ममा राखियो र मात्रै त्यो फिल्मी गीत हो होइन, तर त्यो गीत ठ्याक्कै विधा त त्यो लोकगीत हो। त्यही कारण लोकगीतकै अहिले बजार धेरै छ जस्तो लाग्छ। अब मिल्नाजीले गाउनुभएको गीत नै अब हामी अब अत्यन्त मिल्ने साथी पनि हौँ, उहाँले नै गाउनुभएको गीतहरू उहाँलाई नै म कति भन्ने गर्छु कि अब हुन त अब पश्चिमको देउडासम्म पनि गाइसक्नु भएको छ होइन, तर उहाँलाई ठ्याक्कै सुट हुने गीत र उहाँको चल्ने गीत नै पूर्वेली गीत हो। जस्तै कम्मरमाथि पटुकी भयो, अनि धेरैवटा गीत सिरैमा शिरबन्दी भन्ने यो गीतहरू धेरै उहाँको गीतहरू पनि चलेको सब लोकगीतहरू, त्यही भएर लोकगीत चाहिँ अहिले चल्छ।
लगभग ट्रेन्डको कुरामा जाँदाखेरि अब तपाईँले ट्रेन्ड भएको जस्तो ट्रेन्ड छ ट्रेन्ड अनुसार हामी चल्नुपर्छ भनेर बताउनु भयो। जस्तै अहिले अब भिटेनकै कुरा उठाउँ, एकदमै यो एउटा कन्ट्रोभर्सी जस्तो पनि भइरहेको छ, लगभग गाउने कि नगाउने ट्रेन्डिङ त छ, तर सरकारले अब मुद्दा पनि लाग्यो।
हजुर, होइन त्यो यस्तो हो, अब भिटेनको पनि एउटा छुट्टै फ्यान छ होइन, उहाँको पनि गीत मन पराउने मान्छे धेरै छन् बजारमा। अब उहाँको चाहिँ टिन एजहरू धेरै हो होइन, अब अरू त होइन, अरू पनि कोही कोही होलान्। अब टिन एज नै आफू अब टिन एज क्रस भइसके पनि अब मन टिन एज भएकोहरू फ्यानहरू त होला नि, तर उहाँको चाहिँ धेरैजना टिन एज भएको कारणले गर्दाखेरि उहाँको पनि राम्रो छ बजार चाहिँ होइन। उहाँको एउटा ट्रेन्ड छुट्टै छ, प्याटर्न छुट्टै छ, विधा छुट्टै छ, त्यही कारणले उहाँको एउटा ठिक हो। अब तर उहाँ पनि सिधा भन्दाखेरि अब ट्रेन्ड फलो गर्न सक्ने मात्रै हो, नत्र भने त्यस्तो धेरै सङ्गीतकर्मी चाहिँ होइन जस्तो लाग्छ। कारण होइन कन्ट्रोभर्सी नै मात्रै जहिले पनि गर्दाखेरि त होइन, त्यो पनि त हो नि त, हामीले अब सङ्गीतभित्र पनि त धर्म त निभाउनु पर्ने हो नि त, त्यो चाहिँ उहाँसँग छैन। नत्र ट्रेन्ड फलो गर्न सक्ने, अहिलेको ट्रेन्डलाई चाहिने यही हो भनेर गर्न सक्ने मान्छे चाहिँ हो, खुबी चाहिँ उहाँसँग त्यो चाहिँ छ।
सङ्गीतको धर्मलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? धर्मको कुरा, सङ्गीतको धर्मको कुरा गर्नु।
सङ्गीत त अब हामीले त पूजा नै मान्ने हो नि त सङ्गीतकर्मीले त होइन। अब त्यो छाडा बोलेर त पूजा हुन्छ जस्तो लाग्दैन मलाई होइन।
हजुर, तर कतिपयले के भन्छन् भन्दाखेरि त्यो त एउटा फ्रस्ट्रेसन निकालेको हो होइन, अब यो ऱ्यापमा चाहिँ यो चल्छ भन्ने कुराहरू पनि उठिरहेका।
होइन, फ्रस्ट्रेसन भन्ने कुरा उहाँले निकाल्दाखेरि गीतबाट त्यो व्यक्त गर्नु राम्रो कुरा पनि हो, किनभने हामीले गीत सङ्गीतबाट आफूले पीडा पनि व्यक्त गर्ने माध्यम चाहिँ हो होइन। तर अब फ्रस्ट्रेसन कतिसम्म गर्ने भन्ने कुरामा एउटा कुरा हो क्या, त्यो चाहिँ हामीले कतिसम्म चाहिँ गर्ने होइन, के चाहिँ गर्ने। किनकि हामीले शास्त्रीय सङ्गीत पढेर आउने मान्छेले साँच्चै भन्दाखेरि रागमा हामीले गीतहरू गर्दाखेरि हामीले त रागमा गीत गाउनुपर्छ, गर्नुपर्छ कोर्समा त होइन। रागमा गीतहरू गर्दाखेरि गाली त के, त्यहाँ त नेपालीमा उच्चारण गर्ने शब्दहरू पनि खासमा भेटिँदैन, त्यहाँ त भगवान् मात्रै जपेको शब्दहरू हुन्छ क्या। जस्तै भूपाली रागकै कुरा गरौँ होइन, कृष्णजीलाई बाहेक दोस्रो मान्छेलाई अब अरू अरू कोर्समा त्यो त गरेको त हुन्छ, तर त्यो शब्द फेरि त बेग्लै कुरा हो। तर भूपाली रागमा कुरा त्यो कृष्णजीलाई नै पुरै पुकारेको मात्रै छ त्यो। अब ल जब जाऊ कृष्ण मुरारी बिच भुमरीमा आइफसेछु, डुङ्गा मेरो डगमग गर्छ, पार लगाइदेऊ हे भन्न पारी होइन। यो चाहिँ मैले तपाईँलाई सर भट्टाइदिएको मात्रै हो होइन, अहिले फेरि त्यो रागमै दिनु पऱ्यो भने त फेरि टाइम धेरै जान्छ भनेर होइन। त्यस्तो भनिन्छ भने त सङ्गीतकर्मीले फ्रस्ट्रेसन पनि त्यो कम्ती मात्रै निकाल्दा राम्रो होला कि भन्छु म चाहिँ होइन।
हजुर, तपाईँको सङ्गीत यात्रामा अहिलेसम्मको अविस्मरणीय कुनै क्षण छ कि?
हजुर, अविस्मरणीय क्षण सङ्गीत यात्रामा मेरो त्यस्तो धेरै छ।
कुनै सुखको क्षण अनि दुःखको क्षण?
होइन, सङ्गीतकर्मी भइसकेपछि सुख र दुःख भन्ने यो दुई पाटो न हुन् होइन, परि नै हाल्छ। अब तर पनि कतिपय ठाउँमा आफूले नै ला गर्नु हुँदैन थियो कि भन्ने खालको कुराहरू चाहिँ मलाई अविस्मरणीय लाग्छ। नत्र भने हामी अब सङ्घर्ष गर्न आएको मान्छेले त्यो सानोतिनो दुःख त कति भोगियो भोगियो होइन। अब आफ्नै गीत रेकर्डिङ हुँदाखेरि अब एकपल्ट कुरा त्यो पूर्वेली गीत गर्दाखेरि भेडेटार ओह्रालो भन्ने गीत मैले एउटा धरान बजारको गीत गाएको छु। भेडेटार ओह्रालो बाटो भिरालो मायाको सम्झना मनको पिरालो होइन।
थोरै थोरै दुई लाइन।
ओके। भेडेटार ओह्रालो बाटो भिरालो, भेडेटार ओह्रालो बाटो भिरालो, मायाको सम्झना मनको पिरालो, पूर्वै राम्रो लैलै धरान सहरले, जोडी राम्रो लैलै तिम्रो मुहारले। यो गीत छ एउटा मेरो पूर्वेली गीत।
एकदम मिठो।
यो गीत गर्दाखेरि एउटा कथा छ, यो चाहिँ होइन, यो काठमाडौँमा सबै कलाकारले भोग्ने कथा, यो खासमा यो नौलो कथा चाहिँ होइन, तर मेरो लागि चाहिँ नौलै थियो। सेवा रेकर्डिङमा मेरो रेकर्डिङ थियो। मेरो टाइम चाहिँ खासमा 4 देखि 7 को थियो, 2 घन्टे होइन। गायिका पनि साथमै मनिषा बहिनीसँग गएको छौँ हामीले डुएट पारेर, अनि गायिका पनि साथमा दुईजना गर्दा 2 घन्टा लाग्छ भनेर त्यो मिलाइएको थियो समय। तर त्यो बेला तिजको बेला थियो कि ठ्याक्कै तिज आउन लागेको थियो। अनि तिजमा आउने गीतहरू तपाईँ गीत त पछि निकाल्दा नि हुन्छ, हामीलाई यो तिजको दिनुहोस् न टाइम भनेर टाइम सर्दै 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 मेरो चाहिँ लगभग 8 बजे पुग्यो, 5 बजेको टाइम 3 घन्टा पछाडि पुग्यो। अनि त्यहाँ चाहिँ के भयो भने रेकर्डिस्ट साथी अब भोगाउनु भएछ, हामी पनि के के अब त्यतिकै अब ढिलो भयो त्यतिकै भोगाइहाल्यो। मसँग साँच्चै पैसा कम्ती थियो त्यो दिन होइन। अनि ल रेकर्डिङ सक्यो, ल खाजा मगाउँ न त, ल मगाऊँ खाऊँ भयो। अनि खाइयो। अनि खाजा मगाउँदाखेरि पैसा सिद्धिएछ। अनि 9 बजी स्टुडियोबाट आउँदाखेरि मैले लोकल गाडी पाइनँ क्या।
हजुर,
अनि लोकल गाडी नपाएपछि त ट्याक्सी भाडा छैन मेरो पालो, अब के गर्ने त होइन। काठमाडौँ चिनेको पनि छैन, भर्खर भर्खर काठमाडौँ छिरेको मान्छे। मेरो लगभग लगभग यो चाहिँ पूर्वतिर चाहिँ गीतहरू गाइरहेको मेरो त्यो चाहिँ काठमाडौँको फर्स्ट रेकर्डिङ जस्तै हो, सेकेन्ड रेकर्डिङ होला सायद, सेकेन्ड थर्ड त्यस्तै। अनि त्यहाँ चाहिँ के भयो भने ल अब के गर्ने, केही गर्ने होइन, रुम चक्रपथ अर्णवनगरदेखि हिँड्ने, दोस्रो उपाय छैन। अनि पुरै हिँडेको छु मैले त्यो फर्स्ट रेकर्ड एउटा गीतको आफ्नो गीतको रेकर्डिङ भएको दिन पुरै एक्लै हिँडेको छु।
कति समय कति लाग्यो लगभग
लगभग 1.5 घन्टाभन्दा धेरै लाग्छ, 1.5-2 घन्टा लाग्छ त्यो समय त्यहाँ।
सङ्घर्षका दिनहरू? अनि अलिकति सुखको क्षण जतिखेर चाहिँ आहा सङ्गीत क्षेत्रमा लागेर राम्रै गरेछु, या त त्यस्तो सङ्गीतसँग रिलेटेड मुभमेन्ट एकदम खुसीको?
त्यो छ होइन। त्यस्तो त अब सुखको सङ्गीतमा लाग्दाखेरि सुखको क्षण भनेको नै मेरो आमाले जुन दिन अब गीत गाएर तैँले ठिक गरेछस् केटा भन्नुभयो त्यो दिन नै हो। लगभग सङ्गीतमा लागेको 6 वर्ष पछाडि भन्नुभयो त्यो आमाको मुखबाट, बाउको मुखबाट। बाबुले त मलाई अस्तिको गएको मङ्सिरमा 14 वर्ष पछाडि मात्रै भन्नुभयो। यस्तो मैले एसएलसी गरेँ, अनि त्यस पछाडि पापा चाहिँ मेरो चाहिँ उता सिक्किमतिर हुनुहुन्छ, कम्पनीमा कार्यरत हुनुहुन्छ, यसो के भन्छ साइट सरदर के हुनुहुन्छ पापा चाहिँ त्यता काम गर्नुहुन्छ।
हजुर,
अनि छोराले मेरै सेक्टरमा आओस् भनेर पापाले चाहिँ मलाई एसएलसी गर्ने बित्तिकै आएर मलाई भेटेर पैसा दिनुभएको थियो क्या। त्यो बेला मलाई आइसी 1 लाख दिनुभएको थियो पापाले, ल यसले चाहिँ तिमीले अब ओभरसियर पढ्ने छोरा भनेर दिनुभएको थियो। अनि मैले मानिनँ, पापा म ओभरसियर चाहिँ पढ्दिनँ, म ललित कला क्याम्पसमा जोइन हुने रहर छ मलाई भने। अनि पापाले हट सङ्गीतमा भने चाहिँ नगर, पैसा त फिर्ता लानु, मैले नै फिर्ता दिएँ। पापा अब मेरो पढाइसँग त तपाईँको सोचाइ मिल्दैन भने पैसा पनि खर्च नगरौँ होइन, लानु भने मैले नै फिर्ता दिएँ। अनि त्यस पछाडि पापासँग त्यस्तो धेरै पनि भेट भएन, पापा उतै बस्नुहुन्छ, म चाहिँ अब पूर्व आउँदै जाँदै काठमाडौँ, अब घर पनि त्यति धेरै गइँदैन। अस्ति भर्खर यो पनि दाईको बिहे थियो र पुगेर आयो, केही वर्ष पछाडि नै घर गयो। अनि चेलीहरूसँग तिहारको टिका पनि मैले 7 वर्ष पछाडि लगाएर आएको यसपालि। अनि त्यो बेलाको क्षणमा चाहिँ पोहोर चाहिँ हामी घर गएनौँ, पोहोर चाहिँ हामी खाँदबारीमा बजारमा नै बहिनीको बिहे गर्नु थियो, त्यहाँ चाहिँ पापा आउनुभएछ क्या। अनि मेरो त्यतातिर अब यसो हिँड्दाखेरि चिनजानहरू धेरै भइसकेको थियो, अहिले पनि छ होइन। अनि त्यहाँ चाहिँ अब दाईहरूले चाहिँ ल बजारतिर तिम्रै चिनजान छ, तिमी नै कार्ड बाँड्ने, निम्तो तिम्रो जिम्मा, हामी गाउँ गाउँ गर्छौँ, तिम्रो जिम्मा बजारमा चाहिँ भन्नुभएको थियो। अनि त्यहाँ मैले निम्तो दिँदै यसो सम्झिँदै जाँदै साथी सम्झिँदै सम्झिँदै जाँदाखेरि त अब त्यहाँ मेयर होइन, मुरारी खतिवडा मेयर होइन, अब हाम्रो डिएसपी अब लामाजी हुनुहुन्छ, डिएसपी साहबलाई बोलाएको थिएँ। अनि त्यो दिन सिडिओ साहब चाहिँ बाहिर हुनुहुन्थ्यो के अरे, अनि सहायक सिडिओ मोहनमणि घिमिरे चाहिँ हुनुहुन्थ्यो। अनि उहाँलाई अनि त्यहाँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति दिपन कुमार श्रेष्ठ हुनुहुन्छ दाई होइन, त्यस्तै त्यता साथीहरूलाई चिनेकोहरूलाई निम्तो दिएको थिएँ कि। अनि आइपुग्दाखेरि चाहिँ पापा त्यहाँ हुनुहुन्थ्यो, निम्तो उहाँहरू निम्तो मान्नु आउँदाखेरि चाहिँ अनि उहाँलाई आएर चाहिँ अब टक्क राखेपछि चाहिँ अनि पापा उहाँ चाहिँ जिल्लाको डिएसपी भनेर चिनाएपछि त मेरो पापा भने चाहिँ ओहो नमस्कार पापा, जय नेपाल पापा भनेर डिएसपीहरूले अब सहायक सिडिओहरूले होइन मेयरहरूले ढोक्दाखेरि चाहिँ अब गर्व फिल भएछ क्या पापालाई पनि।
हजुर
अनि चाहिँ जाने दिन चाहिँ ल जे गरेछस् कान्छा ठिक गरेछस्, अब चाहिँ ल गीत गा भनेर 14 वर्ष मात्रै बाबुले अब गीत गाउने अनुमति दिनुभयो मलाई। त्यो क्षण चाहिँ जे होस् खुसीको क्षण मेरो त्यस्तै मात्रै हो, खुसीको क्षण आँसु आउने टाइपको क्षण हो, तर पनि खुसी चाहिँ मलाई त्यो चाहिँ भएको छ। नत्र त्यो फेरि मैले यो चाहिँ गर्नुहुन्थेन कि यो बोल्नुहुन्थेन भन्ने चाहिँ अब त्यो हाम्रो चाहिँ भइरहन्छ त्यस्तो चाहिँ फेरि होइन, धेरै हुने रहेछ नि त्यस्तो।
हजुर।
अब कुनै बेला के हुने कुनै बेला के हुने। अब एकपल्ट माथि यो भोटखोलातिर प्रोग्रामतिर जाँदाखेरि होइन त्यहाँ गएछु, गएको थिएँ म, तर अब म कसको घरमा बसेँ, कसले खाना पकाएर दियो होइन, अब को को आएर त्यहाँ भेटेँ, को को बोले, अब स्टेजमा म गीत गाएँ, कतिजनाले हेरे भन्ने कुरो त अब होइन हुन पर्दा त अब सोच्न सके त त्यो ख्याल राख्दा राम्रो होइन, तर त्यो सोच्नै नसक्दाखेरि चाहिँ अब आइदियो बोलिदियो त्यो टाइपको हुने। अनि त्यो मैले याद गरिनँ रहेछ। अनि म काठमाडौँ थिएँ, अब प्रायः म 10 बजे सुतिहाल्छु, मेरो बानी ठ्याक्कै 10 बजे सुत्ने, जस्तो काम 10 बजे सुत्छु, बिहान 5 बजे जहिले पनि 5 बजेदेखि चाहिँ बिहान 1 घन्टा जति यताउता घुमेर अलिकति रियाज गरेर होइन फ्रेस भएर कुदेर के गरेर अफिस जाने बानी छ। त्यही म छिटो सुत्ने मान्छे। अनि राति 11 बजेतिर फोन गर्नुभयो उहाँले, अनि फोन मैले राम्रो पनि नम्बर नहेरिकन उठाइदिएँ क्या, अनि हेलो भनिदिएँ। अनि सिधै अनि तपाईँ सुत्नुभयो भने अब 11 बजे त अभियसली मान्छे त सुतिन्छ होइन, जो पनि सुतिन्छ नर्मल्ली मान्छे पनि। म त 10 बजे ठ्याक्कै मेरो टाइमै छ सुत्ने। अनि मलाई चिन्नु पो भन्यो, मैले त अब नम्बरै राम्रो हेरिनँ, अब सेभ पनि थिएन नम्बर पनि, मैले चिनिनँ भनिदिएँ। आमामा त्यो चेली रिसाउनु भएको, अहिलेसम्म पनि मैले अनुहार भेटेँ भने चिन्दिनँ होला होइन, को रिसाउनु भएको आमामा गाली त नि, मेरो घरमा भात खाएर गएर मैले भात पकाइदिएर, मैले जुठो धोइ भाँडो धोइदिएर माझिदिएर, अनि यति गाली यति लामा कि अहिले त नयाँ नम्बरमा फोन आएर चिन्नुभयो भन्यो भने चाहिँ अब सुरु नयाँ नम्बरबाट फोन आउने बित्तिकै ला कहाँको भात आयो भन्ने भइहाल्छ कि मलाई अहिले चाहिँ, ल कहाँको भात आयो भन्ने हुन्छ। अनि अब चिन्नुभयो भनेर सुने घुमाएर कुरा गर्ने, अब चाहिँ मिलाएर कुरा गर्न थालेको छ कि चिन्न त चिने चिने जस्तो लाग्यो, तर टक्क भनौँ न कहाँ पो हाम्रो भेट भएको नि, म कन्फ्युज भयो भनेर अहिले चाहिँ कुरा मिलाउने गरेको छु।
धेरै ठाउँबाट माया प्राप्त गर्नुभएको छ अनि त्यही अनुरूप कोही कोही बेला गाली पनि।
होइन त्यही भएर मलाई चाहिँ अहिले मैले यसो नबोलेको भए बिचरा त्यो मान्छे होइन, त्यो बहिनी अथवा दिदी जो पो होस् होइन, त्यो चेली मैले त्यसरी चिनिन नभनिदिएको भए अब गुनासो गर्दैन थियो होला भनेर मैले यसो त्यो मैले नभनेको भए चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ त्यो चाहिँ अहिले पनि फिल हुन्छ।
हजुर, तपाईँको मनपर्ने गायक गायिका
होइन मनपर्ने गायक गायिका त अब हामी सङ्गीतकर्मी भएकोले धेरै छन् होइन, धेरैजना छन् अब होइन।
पुरानोमा नयाँमा, पुरानो पुस्तामा कुन कुन हो?
पुरानो पुस्तामा त भजन शिरोमणि नै हो, भजन शिरोमणिलाई नै मान्छु, भक्तराज दाई नै हो।
भक्तराज आचार्य।
हजुर, भक्तराज आचार्य अङ्कल नै राम्रो लाग्छ पुरानो पुस्तामा।
गायिकामा?
गायिकामा त अब अरुणा लामै भनौँ, मनपर्छ धेरै।
नयाँ पुस्तामा चाहिँ?
नयाँ पुस्तामा त अब अहिले नयाँ पुस्ताहरूलाई अब कुन पुस्तालाई नयाँ भन्ने नै भन्ने हुँदैन कि, फेरि दिनै नयाँ आइरहेको हुन्छ।
हजुर,
अब अहिले चलिरहेको पुस्तामा चाहिँ अब मेलिना नै हो।
गायकमा?
गायकमा चाहिँ राजपाल मनपर्छ।
Rice king.
Rice king मनपर्छ। अब उहाँ र हामी धेरै सहकार्य पनि गरिरहेको हुन्छौँ। अब धेरैले बाटोमा भेट्दा झुक्किन्छ भने मसँग चाहिँ, अनि त्यो मन पनि स्वर पनि खै के के मिल्छ कुनै, धेरैजना झुक्किन्छ क्या राजपाल भनेर, राजपाल दाई भनेर।
स्वरको क्वालिटी पनि मिल्दो रहेछ तपाईँ।
अस्ति अनामनगरमा एकजना युट्युबरलाई इन्टरभ्यू लिनु खोज्यो, अनि कुरा गर्दै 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 गयो होइन। अनि म भ्याउँदिनँ, म त्यो बेला एउटा रेकर्डिङ जाने व्यस्त थिएँ, अब मैले भ्याउँदिनँ, म व्यस्त छु, भरेतिर कल गरेर कुरा गर्नु न, खासमा म त्यति धेरै मिडियामा आउने मान्छे पनि होइन, म के के भनेर कुरा गरेको थिएँ। अनि पछाडि कुरा गर्दै जाँदाखेरि त बिचरा उसले त राजपाल भनेर इन्टरभ्यू लिनु खोजेर चाहिँ म भनेर चाहिँ होइन रहेछ, त्यस्तो भएको छ अब धेरै।
जस रमाइलो क्षण।
होइन मेरो यो पछाडि कपाल छ कि राजपाल दाईकै जस्तो, अनि अब मास्क लगाएर चस्मा लगाएर हिँडेपछि त अनि केही नचिनिने, अनि दाई पनि त्यस्तै, हाइट पनि फेरि दुईजनाको उस्तो उस्तै होला, त्यही भएर पनि।
हजुर, तपाईँ आफ्नो साङ्गीतिक यात्रामा गडफादर कसैलाई मान्नुहुन्छ?
मेरो गड फादर भन्ने त अब त्यस्तो धेरै छैन होइन, किनकि अब म चाहिँ अब स्कुल लेभलबाट दिदीहरूले स्कुलमा त्यो बेला वार्षिक उत्सव कार्यक्रमहरू हुन्थ्यो स्कुलको, अहिले खासै हुँदैन गाउँतिर। अनि त्यो बेला वार्षिक उत्सवमा गाउने चाहिँ अब चाहना, तर म त्यो बेला गाउन नसकेर मादल बजाउँथेँ सानैबाट। मादल म अहिले पनि मैले त्यो बेला, अहिले चाहिँ मैले त्यो बेला बजाएको मादलहरू कुन ताल रहेछ भने त अहिले थाहा छ, तर त्यो बेला 4-5 ताल मैले त्यही बेला बजाउँथेँ, नाम चाहिँ थाहा थिएन होइन, त्यो सुनेको भए बजाउँथेँ। अनि स्कुलमा मादल बजाउने, अनि दिदीहरू गाउनुहुन्थ्यो। मेरो दिदी निर्मला हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा दिदीकै कारणले पनि खासमा म यति ठाउँमा आएको, यो ठाउँमा चाहिँ धेरै सपोर्ट होइन। म त्यही बेला त्यस्तो प्रोग्राम भयो भने कुदिहाल्ने टाइपको थिएँ कि। म अलिकति टिनेज भइसकेपछि नै म कस्तो थिएँ भने बारीमा जोत्दै गरेको मान्छे पनि कहाँ प्रोग्राम छ भन्ने बित्तिकै म होइन त्यो जुवा बाँध्ने जोटाहरू हुन्छ नि, त्यो खोलेर गोरुलाई बाँध्ने, घाँस हालिदिइराख्ने, हलीलाई खाना बोकेर त हली त कहाँ गीत गाइरहेको हुन्थ्यो कि, म त्यस्तो थिएँ कि।
हजुर
त्यो बेला चाहिँ म दिदीको एउटा सानो पसल थियो, दिदीको पसलमा दिदीकोमा खुर्रा कुदेर गयो, दिदी त्यहाँ प्रोग्राम छ अरे नि त। अनि त्यो बेला चाहिँ ट्र्याक म्युजिक कम्पिटिसन हुन्थ्यो क्या त्यो बेला गाउँतिर। अनि कति छ त प्राइज दिदीलाई त्यो त सोध्ने हो भने मलाई त पहिला होइन, भाइलाई पैसा त दिनु छ, पैसा माग्नु आएको भन्ने त थाहा हो, कति छ त प्राइज, यति छ, अनि इन्ट्री फी चाहिँ कति, यति, ल भनेर त्यहाँ निकालेर दिने। अनि मैले जित्थेँ पनि।
हजुर
अनि त्यहाँबाट ल्याएर त्यो त्यहीँ फिर्ता दिदीलाई दिएपछि त्यो मैले कतिचोटि त्यो भेना पैसा चलायो भने दिदीलाई थाहा छ, भेनालाई थाहै छैन, त्यति निकालिन्थ्यो पैसा। अनि त्यो कारणको मोह चाहिँ त्यसरी हो। तर पछिल्लो समय चाहिँ त्यसरी गाउँदै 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 गाउँको स्टेजहरूमा त धेरै गाइयो, तर पहिला पूर्वाञ्चल स्तरीय एउटा म पनि के कम भन्ने एउटा सिजन 2 त्यो आयोजना थियो। यहाँ हाम्रो यहाँ हुनुहुन्छ धरानमा यहाँ विजय वाम्बुले दाईहरू, मैले विजय वाम्बुले दाईले अब माथि खाँदबारीमा ल्याउनु भएको रहेछ अडिसन दिएँ, त्यहाँबाट सेलेक्सन भएर आएँ। अनि यहाँ धरानमा पनि 2-3 चोटि गीत गाएँ। अनि त्यसैले नै विजय दाईले नै मैले त्यहाँ त आइडल त हारेँ, अनि तर विजय दाईले त्यो बेला भोइसको क्वालिटी र अनि थ्रोइङ पावर अनि थाहा पाइसकेको थियो, र त्यो बेला फेरि मैले सङ्गीत पनि धेरै सिकिसकेको थिएँ कि त्यो बेला चाहिँ। अन्त ल तिम्रो राम्रो छ, तिमी चाहिँ अब नछोड है भनेर दाईहरूले नै जोस दिएर यो ठाउँमा पुऱ्याएको हो। दाईले मलाई कुनै पनि उता सिकाउनु भएको छैन, तैपनि यो ठाउँसम्म उहाँको आँटले आएर म प्रायः उहाँलाई अहिले पनि बाटोमा भेट्दा पनि, अहिले भर्खर पनि भेटेँ होइन, उहाँलाई भेट्दाखेरि पनि म गुरु भनेर सम्बोधन गर्ने गर्छु विजय वाम्बुलेलाई चाहिँ बरु। त्यस्तो अरू गडफादर त्यति धेरै छैन।
साङ्गीतिक यात्राको क्रममा कुन कुन ठाउँ पुग्नुभयो?
मैले नेपाल त अभियसली भइहाल्यो होइन, नेपालको अब
कति कुन कुन जिल्ला पुग्नुभयो?
फ्याट्टै भन्न सकिन्न, तर आधाभन्दा धेरै जिल्ला घुमेको छु नेपालको, आधा भूभागभन्दा धेरै घुमेको छु नेपालको। अनि बाहिर त्यस्तै कति भयो, म नेपाल छोडेर 3टा जति देश बाहिर गएँ होला।
कुन कुन? एउटा इन्डिया त।
इन्डिया त अभियसली गएँ, इन्डिया त मैले वेस्ट बेङ्गल म्युजिकल टुर नै गरेँ हो एक महिना। अनि अब सिक्किम त गइ नै रहेको हुन्छु, त्यही भएर नै सिक्किम जाने रेल बनेको गीत होइन। सिक्किम जाँदै गर्दा सिक्किममा रेल नभए पनि होइन, एउटा रेल चाहिँ होइन साङ्गीतिक क्षेत्रको बनाऊँ भनेरै गीत गरेको हो। त्यस्तै कालिम्पोङ गएको छु। जस अब वेस्ट बेङ्गल टुर गऱ्यो भने त्यो सबै परिहाल्छ होइन, यता चण्डीगढ सिटी हो, उता हरियाणातिर होइन। बाहिर चाहिँ मलेसिया, कतार गएको छु, त्यति हो। इन्डिया त्यति हो, नेपाल छोडेर 3टा भने नि त्यति नै हो कि।
जस रमाइलो कुराकानी भयो, तर पनि समयको पाबन्दीले गर्दा लगभग हामी अन्तिम चरणमा पनि छौँ।
हजुर हजुर।
अन्त्यमा जाँदा जाँदा विशेष गरी अब सिक्किमको कुरा ट्याक्क जोड्यो, अन्तिममा हामी सिक्किम जाने रेललाई प्रमोट गर्नको लागि पनि आज विशेष
सिक्किम जाने रेल विशेष, हजुर।
हामीले तपाईँसँग जस भलाकुसारी गर्ने मौका पायौँ।
हजुर।
जाँदा जाँदै मैले सोध्न छुट्याएका केही प्रश्नहरू छन्, के भन्न चाहनुहुन्छ जाँदा जाँदै हाम्रा सम्पूर्ण रेडियो धरान 88.8 हेरिरहनुभएका, सुनिरहनुभएका अनि तपाईँकै यही भर्जन पढिरहनुभएका हाम्रा पाठकहरू पनि हुनुहुन्छ, वेबसाइटमा न्युज अनलाइन पोर्टल पनि रहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, अब तपाईँले अब सोध्न छुट्ने कुरा त अब त्यस्तो छैन होइन, ठिकै छ। अब नर्मली कुरा भयो, यो भलाकुसारी एकदम रमाइलो भयो, रमाइलो लाग्यो। तर पहिलोचोटि चाहिँ अब यस्तो हो, अब रेडियो धरान 88 मेगाहर्ज सुनेर बस्नुहुने, त्यस्तै गरेर युट्युब च्यानल अनलाइनबाट र अथवा भर्चुअल पढिराख्नुहुने सम्पूर्णहरूलाई मेरो तर्फबाट धेरै धेरै प्रणाम छ। यो साङ्गीतिक अभिवादन छ, यो फेरि पार्टीवाला अभिवादन होइन, धेरै छ नि त कुरा यहाँ त होइन। यहाँ जय नेपाल भन्दा पनि पुलिसले भन्यो भने सुहाउँदो रहेछ, अरूले भन्यो भने त काङ्ग्रेस पो रहेछ भन्दो के, त्यो भएर गाह्रो छ। सम्पूर्णलाई अभिवादन छ, साङ्गीतिक अभिवादन। हेरेर अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो, धन्यवाद। त्यस्तै गरेर रेडियो धरानलाई विशेष गरी सरलाई अनि रेडियो धरानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँले हेरेर सुनेर सिक्किम जाने रेललाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, अनि फेरि पनि आगामी दिनहरूमा पनि सिक्किम जाने रेलदेखि लिएर डिजे मेवाहाङको अन्य कोसेलीहरू पनि ब्याक टु ब्याक आइरहेको हुन्छ, त्यो पनि माया गरिदिनु होला, सुनिदिनु होला।
तपाईँको युट्युब च्यानल?
मेरो अफिसियल युट्युब च्यानल पनि रहेको छ, डिजे मेवाहाङ अफिसियल। त्यहाँ गएर पनि मेरो कार्यविधिहरू हेर्न सक्नुहुनेछ त्यहाँ होइन, आफ्नो मेरो त्यहाँ तपाईँले जानकारी पनि धेरै पाउनुहुनेछ। त्यस्तै गरी डिजे मेवाहाङ फेसबुक पेज छ, त्यहाँ पनि तपाईँहरूलाई अपडेट गरेर आउँछु मैले। डिजे मेवाहाङ फेसबुक अफिसियल फेसबुक आइडी छ, एकाउन्ट छ, त्यताबाट पनि तपाईँहरूलाई अपडेट गरेर आउँछु। त्यो सम्पूर्णले हेरिदिनु होला भन्दै अनि मलाई लगायत त्यस्तै रेडियो धरानलाई पनि माया गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। हस्त, नमस्ते।
आज यस रेडियो धरान विशेष कार्यक्रम सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आज रेडियो धरान विशेष कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ डिजे मेवाहाङ। उहाँ गायक, सङ्गीतकार, रचनाकार हुनुहुन्छ। उहाँको अफिसियल युट्युब च्यानल डिजे मेवाहाङ अफिसियलमा गएर पक्कै पनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि थिचेर उहाँलाई अझ साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि प्रोत्साहन, एउटा प्रेरणा दिनुहोला।
हजुर।
पक्कै पनि गायक, सङ्गीतकार, कलाकार, स्रष्टाहरूको लागि भनेको दर्शक श्रोताहरू भगवान सरह
एकदम भगवान हुन्।
र रेडियो धरान 88.8 मेगाहर्जलाई पनि लाइक, फलो, सब्सक्राइब गरिदिनु होला। पक्कै पनि यस्तै विभिन्न अन्य विशेष व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आगामी दिनमा रेडियो धरान विशेष कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। आजको लागि म सिंह तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।